नमस्ते सम्पूर्ण सिमलडाँडा टिभी हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई। सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ र सहरिया बुहारीमा चाहिँ बसन्तेले अर्को बिहे गर्ने टुङ्गो भइसकेको थियो। भोलि नै बसन्तेले बेहुला बनेर आउने र नयाँ केटी दुलही बनेर मन्दिरमा बिहे गर्ने सहमति भइसकेको थियो। यसबारेमा मधुले पनि केही कुरा पत्ता पाएकी थिए, तर उनले साँच्चीकै हो होइन भनेर छुट्याउन चाहिँ सकेकी छैन। बसन्तेले मलाई कसरी धोका दिन सक्छ? बसन्तेले मलाई धोका दिन सक्दैन, बसन्ते मेरै लागि ऊ आउँछ भेट्नलाई भनेर चाहिँ मधुले विश्वास ल्याएकी थिए। के हुन्छ त थाहा पाउनको लागि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। बसन्तेले बिहे गर्छ या बिहे रोकिन्छ र मधुसँगै उसले बिहे गर्ने निदो गर्छ। सुरु गरौँ भिडियोतर्फ। मधु किन आत्तिँदै उठ्यो त? के भयो मधुलाई? के भयो मधु?
के भयो मधु?
कस्तो नराम्रो सपना देखे ज्ञानु मैले त। मेरो विचारमा त बसन्ते पक्कै यति बेला ठुलो समस्यामा परेको छ।
के सपना देख्यौ र त्यस्तो नराम्रो?
मलाई त भन्न पनि डर लाग्छ। हेर न, बसन्तेलाई त एउटा ठुलो जंगलमा बाघ र भालुले लखटिराखेका थिए। त्यसपछि बिचरा भाग्दा भाग्दै ठुलो भिरबाट पनि खसेको थियो।
ओ गड,
ए, सपनाको कुरालाई लिएर पनि चिन्ता गरेर हुन्छ? सुत खुरुक्क।
त्यही त,
कति बज्यो होला? हेर न, 3 बजेको रहेछ। बिहान पखा देखेको सपना त पुरा हुन्छ भन्छ।
त्यति साह्रो नराम्रो पनि सोच्नु हुँदैन।
मेरो सपनाको आधारमा त बसन्ते पक्कै पनि कुनै ठुलो समस्यादेखि गुज्रिरहेको छ। लौ न ज्ञानु, के गर्ने होला अब? फोन गरौँ भने पनि बसन्तीसँग फोन छैन।
सपनाको कुरालाई लिएर पनि कति चिन्ता लिएकी के? म भोलि बिहानै गएर बसन्तेलाई फोन छोडेर आउँछु, अनि सबै कुराहरू फोनमै बुझ्न पाइहाल्छौ नि त।
त्यही त, किन आत्तिनु पर्यो मधु?
म एउटा कुरा भनौँ,
हे तेरिका,
भन न।
बसन्तेले हिजो मलाई हामी भागेर सहर जाम भनेको थियो। किन होला त एक्कासी त्यस्तो भनेको?
त्यो त अब अर्को
खै त्यो त मलाई के थाहा।
उसलाई केही न केही समस्या नपरी उसले त्यस्तो भनेन होला।
केटीसँग
त्यसैले जसरी पनि भोलि एकपटक मैले भेट्नै पर्छ बसन्तेलाई।
तिमीलाई म कति भनौँ के, तत्काल बसन्तेलाई त्यो ठाउँमा भेट्न नजाऊ भनेर। हेर त, तिमी त्यहाँबाट आउँदाखेरि सबैको चित्त दुखाएर आएकी रहेछौ, अनि तिमीसँग बसन्तेको आमा र आफन्तहरू धेरै रिसाएका छन्। अहिले तिनीहरूको रिस नसेलाउँदै तिमी त्यहाँ जानु भनेको तिम्रो र बसन्तेको प्रेममा आगो झोस्न जानु जस्तै हो।
तर एकपटक बसन्तेसँग धेरै समयसम्म सँगै बसेर मलाई धेरै कुरा बुझ्न मन छ। केही समयसम्म सँगै बसेर मैले उसको मनको कुराहरू बुझ्न खोजेँ भने उसले मलाई सबै कुराहरू भन्नेछ।
के
लौ न ज्ञानु, के गर्ने होला? केही उपाय देऊ न।
त्यसका लागि बसन्तेलाई कतै भेट्न बोलाउ न त, भेटेरै पनि त सबै कुराहरू गर्न सकिन्छ नि।
हुन्छ, त्यसो हो भने अहिले बिहानै तिमी बुवाले ल्याइदिएको त्यो सानो फोन बसन्तेलाई लगेर देऊ न है।
मैले जान्न भनेकी छु र, तिमी ढुक्क बन।
ज्ञानु, बरु अहिले नै जाउँ न, म पनि तिमीसँग आधी बाटोसम्म जाउँला।
ल अहिले राति कहाँ जान्छ भने? राइट,
हुँदैन?
ए, एकैछिन सुतम के, उज्यालो हुन अझै 2 घन्टा बाँकी छ। एकैछिन सुतेर म हिँडिहाल्छु, आउ सुतम।
अहिले राति त कसरी जानु? बाघ भालु आउँछ यार, यस्तो जङ्गलको बाटो हुनसक्छ। बसन्तेले त्यत्रो बोलाउँदा घरमा बोलाउँदा घरमा नजाने अहिले चिन्ता। बसन्ते भाग्छ है के हो राति नै बाहिर निक्ल्यो त बड्डा। पागल छ मधु।
बाबु, त यो मध्यरातमा किन एक्लै बाहिर बसेको छस्?
रातिको 3 बज्न लाग्यो आमा, अब जान पर्ने होला नि।
सधैँ त बिहानको 8 बजेसम्म सुत्ने मान्छे होस्, तर त आज यति मध्यराति त्यसै उठेको छैनस् बाबु? सायद त हामीले भनेको केटीसँग बिहा गर्नुपर्छ भनेर खुसी नभएको होलास् हैन? त्यही भएर त तँ यति मध्यरातमा उठेको होलास्।
अब खुसी नभएर के गरौँ त आमा? इह, आज सिन्दुर पोते गर्ने भनेर केटी पक्षको मान्छेलाई मन्दिरमा बोलाएका छन्। अब यति बेला आएर म यो बिहेमा खुसी छैन भनेर केटी पक्षलाई अनि केटीलाई धोका दिन मिलेन के रे?
भाग्यमा लेखेको कुरालाई हाम्रो हत्केलाले मेटेर मेटिन्न बाबु। अब त जसरी पनि खुसी हुने कोसिस गर। बिहे गरिसकेपछि आफ्नो स्वास्नीतिर माया बढ्दै जानेछ। त्यसपछि बल्ल तँलाई आफ्नो जिन्दगीको बारेमा सोच्ने फुर्सद हुनेछ। आजसम्म त ज्ञानु मधु भनेर पछि लाएर भौतारिँदै हिँड्दा बल्ल बल्ल पाएको जिन्दगीमा पनि त खुसी हुन सकेनस् र आफ्नो बारेमा कहिल्यै सोच्ने फुर्सदै पाएनस्। अब बिहे गरिसकेपछि यी सबै कुराहरूमा फुर्सद मिल्नेछ बाबु, चिन्ता नगर।
बिहेपछि पनि आफ्नो बारेमा सोच्ने फुर्सद मलाई कहाँ होला र आमा?
त्यही त, त्यो पनि।
आफ्नो बारेमा सोच्न पर्ने होला, स्वास्नीको बारेमा सोच्न पर्ने होला, अनि तपाईँको बारेमा सोच्न पर्ने होला। त्यसैमाथि आफ्नो साथमा एक सुको पैसा छैन अनि आम्दानीको बाटो पनि केही छैन। हेर्नुहोस् त, मामाले मलाई यत्तिकै फसाउन खोज्दैछन् के। त्यसैले अब मेरो बिहेपछिको जिन्दगी भनेको त साँच्चै नर्कमै गएर बिताए जस्तै हुनेछ आमा।
भयो के, अब चिन्ता नगर, माथि भगवान छन्, भगवानले तँलाई केही न केही उपाय देखाइदिन्छन्। बरु जा एकछिन सुत अब।
अब म सुत्दिनँ आमा, बरु मामालाई पनि उठाउनुहोस् र तयारी भएर जानुपर्छ।
बाबु, त सकेसम्म खुसी हुने कोसिस गर है। तेरो मन अँधेरो देख्दा मेरो मनमा पनि करड लागेको जस्तै भएको छ।
खुसी हुनको लागि त मन प्रफुल्ल हुनुपर्छ आमा, तर यति बेला मेरो मन आगोले पोलेको जस्तै भत्भती पोलेको छ। अनि तपाईँले भन्ने बित्तिकै म कसरी खुसी हुन सक्छु र?
सायद तँलाई अझै पनि त्यही मधुसँग बिहे गर्न पाए हुन्थ्यो जस्तो लाग्छ होला हैन? हेर बाबु, त्यो केटीले त मलाई भन्नु नभन्नु भनेर साह्रै अपमान गरेकी थिए। अनि त्यस्तालाई यो घरको बुहारी बनाएर कसरी भित्र्याउन सकिन्थ्यो भन त?
भयो, अब छोड्नुहोस् यो कुरा। मैले जोसित बिहे गरे पनि मैले मधुलाई गर्ने प्रेम भने सधैँभरि गरिरहनेछु, किनकि मलाई थाहा छ सिन्दुरभन्दा ठुलो कुरा प्रेम हो।
त्यसरी त तेरो घरबार बिग्रिन्छ नि बाबु, सोच्ने गर्न यो कुरा पनि।
के सोच्नु
घरबार बिग्रिन्छ भनेर मैले आफूले गरेको प्रेमलाई बिर्सिन सक्दिनँ आमा, अनि लात हान्न पनि सक्दिनँ। मैले अरू कसैसित प्रेम गर्छु भनेको थाहा पाउँदा पाउँदै तपाईँहरूले मेरो जबरजस्ती अरू कुनै केटीसँग बिहे गरिदिन लाग्दै हुनुहुन्छ।
हो,
ठिक छ, अब म तपाईँहरूले भनेकै केटीसँग बिहे गर्छु, तर म जिन्दगीभरि बाहिर जतिसुकै खुसीको अभिनय गरे पनि भित्र पनि कहिल्यै खुसी हुन सक्ने छैन।
छ्या, यसले पनि के के भन्छ के के भन्छ, यो कुरा त पहिल्यै भन्न पर्थ्यो नि त।
मैले किन भन्ने? तपाईँहरूलाई यो सब कुरा थाहा थियो त।
सबै थाहा छन्।
अब बिहेपछि श्रीमतीतिर माया बढ्दै जान्छ अनि यो सबै कुराहरू बिर्सँदै जान्छस् तैँले। भयो, अब धेरै मनमा कुरा नखेला बाबु।
त्यो कुरा त समयले बताउनेछ आमा। ठिक छ, बरु मामालाई उठाउनुहोस्। अब तयारी हुँदा हुँदै अबेला हुन सक्छ। समयमै गए पार समयमै फर्किन पाइन्थ्यो कि।
ल ल, अब फेरि धेरै मनमा कुरा नखेला है।
हे भगवान, अब मेरो अर्कै केटीसँग बिहे हुँदाखेरि अनि यो सब कुरा मधुले थाहा पाउँदाखेरि उनले के भन्ले अनि उनको मन कस्तो होला? फसाए, मलाई नराम्रोसित फसाए।
फसाए बिचरा फसाए। मधुले नि भनेकी थिए अर्को केटीसँग बिहे गर्यो भने त्यो पनि म स्वीकार छु, तपाईँको खुसी नै मेरो खुसी हो। तपाईँ केही अर्को केटीसँग बिहे गर्नुभयो भने पनि म तपाईँको खुसीमा खुसी नै हुन्छु भनेकी थिए मधुले। त्यही भएर तिमीले धेरै चिन्ता लिनु पर्दैन।
यदि केटीले तिमीलाई खुसी राख्न सक्छ भने तिमीले पनि बसन्ते खुसी हुन सिक्नु पर्छ। त्यसको लागि चाहिँ अब मधुले पनि अब भेट्ने कुरा गर्दैछ बिहान, अब भेट्छ के गर्छ त्यो चाहिँ अब हामी हेर्न बाँकी नै छौँ। बिहान भयो, बसन्ते पनि अब रेडी हुन लाग्यो।
आइज टिका लगाइदिन्छु, दही खुवाइदिन्छु अनि जाउला।
आमा, दही खाएर शुभ सायद गर्नुभन्दा पहिला एकपटक काकाको घरमा खबर गरौँ न।
अब खै बिहे भनेपछि त शिशिरहरू पनि त्यही त, काकालाई शिशिरलाई पनि बोलाउनु पर्ने हो।
हेर्नुहोस् त, हामीले यत्रो काम आँट्न थालेका छौँ। यत्रो काम आँट्दाखेरि उनीहरूले खबर नगर्ने हो भने रिसाउन सक्छन् के। त्यसैले एकपटक जसरी भए पनि खबर गर्नुपर्छ हामीले।
भान्जा, कसैलाई खबर गर्नु पर्दैन। अहिले सबैलाई खबर गर्ने हो भने बिहे भाँडिन सक्छ।
यो मामा त यो कप्टी हो नि त यो।
मामा, तपाईँ त आज मेरो बिहे सकिसकेपछि आफ्नै घरमा गएर बस्नुहुन्छ, तर यो समाज अनि आफन्त भोलिका दिनमा चाहिने भनेको हामीलाई हो, तपाईँलाई होइन।
ठिक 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 ठिक। यो मामा चाहिँ घुस खाएको छ क्या, इन्द्रेको घुस खाएको छ।
त्यसैमाथि काकाको छोरो शिशिरले मलाई हरेक सुख दुःखमा साथ दिँदै आएको छ। आज मैले यत्रो निर्णय गर्दा आफ्नो जिन्दगीको बारेमा यति ठुलो कुराहरू सोच्दै गर्दाखेरि उसले खबर गर्न सकिनँ भने मैले उसले जिन्दगीभरि मबाट चित्त दुखाएर बस्न सक्छ। त्यसैले जसरी भए पनि आज मैले बिहे गर्दै गर्दा अरू कसैलाई खबर नगरे पनि शिशिरलाई खबर गर्नै पर्छ।
बसन्तेले भनेको ठिक हो भाइ, एकपटक देवर बाबुको घरमा गएर शिशिरलाई बोलाएर आइहाल्छु है म।
अब हगनको बेलामा लगन जस्तो कुरा नगर्नुहोस् तपाईँहरूले। यो बारेमा हिजै सोच्नु पर्दैन तपाईँहरूले।
के सोच्नु, यो कस्तो पागल रहेछ यो।
हिजो तैँले यो बारेमा कसैलाई नभन्ने भनिस् अनि यत्तिकै भयो।
त्यसो हो भने उनीहरूको घरमा पुग्न ढिला हुन्छ। आँगनको डिलबाट शिशिरलाई बोलाइहाल्नुहोस् न त।
ल ल, यो समात त म बोलाएर आइहाल्छु है।
शिशिरलाई त बोलाउनु पर्यो नि, काकालाई बोलाउनु पर्यो, काकीलाई बोलाउनु पर्यो। थाहै नदिकन सुटुको भागेर हुन्छ एक्लै। आगो लिन जानु लाग्यो र सिनो लिन जानु लाग्यो र।
शिशिर, शिशिर, ए शिशिर, कता गएछ त यो?
हजुर ठुली आमा,
एकैछिन छिट्टो हाम्रो घरमा आइज त,
किन हो र त्यहीबाट भन्नु न।
छिट्टो आइज न, यहीँ आएपछि भन्छु के।
ल ल म आइहालेँ।
ल ल, छिट्टो आइज है।
घर त त्यहीँ परतिर छ त।
शिशिर एकैछिनमा आइहाल्छ, पर्खिम है भाइ।
बेहुलालाई यसरी साइड गरेर बाहिर अल्मलाएर राख्दा साइड बिग्रिन सक्छ अनि अशुभ हुन सक्छ।
बिग्रिन्छ तल अपराधी भुसिया।
तिमीहरूले यस्ता कुरा ख्याल राख्दैनौ।
ल बधाई छ तपाईँलाई, वैवाहिक जीवनको शुभकामना। तर कसैलाई थाहा नदिकन बिहे गर्न लाग्नु भएको रहेछ। तर मैले हिजै थाहा पाएको थिएँ, त्यसैले शुभकामना दिन आएको।
यसैको चाल हो कि, यसैको चाल हो।
बाध्यतामा परेर बिहे गर्न लागेको उमिन्द्रे कसैलाई खबर गर्न पाइन, त्यसैले मन नदुखाएस।
मन त मैले होइन, मधुले दुखाउने छिन्, किनकि मधु यति बेला तपाईँको मायामा पागल भएकी छे।
त्यो केटीले हामीलाई भन्नु नभन्नु भनेर बसन्तेको माया चटक्कै मारेर हिँडेकी हो। आज बसन्तेको बिहे हुँदै गर्दाखेरि मन दुखाउँछ भने दुखाइराखोस्, मलाई केही फरक पर्दैन। मलाई त त्यो केटीको मेख मार्नलाई भए पनि बसन्तीको बिहे गर्नै पर्ने थियो र बिहे पनि गरिदिए।
आमा, कसैको जिन्दगीसँग जोडिएको कुरा मेख मार्नकै लागि भए पनि गर्छु भन्न हुँदैन थियो तपाईँले। तर अब गरिहाल्ने सुर गर्नु भएछ, ठिकै छ।
भयो इन्द्रे, अब त धेरै नगर। बरु मधुलाई भेटिस् भने मधुलाई यो बारेमा केही नभनेस् है। बिचराले आज मेरो बिहे हुँदै भएको कुरा उनले थाहा पाइन् भने त मरे सरह हुन्छन् उनी।
मरे सरा होइन, मर्ची होला नि।
मैले भने पनि मधुले विश्वास गर्दिनन् बसन्ते, तपाईँ चिन्ता नगर्नुहोस्। अब तपाईँले नै अरूसँगै बिहे गरिसकेपछि मैले मधुलाई आफ्नो बनाउने बाटो खुल्ला हुने भयो।
ल प्लानै यही थियो यसको।
यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल अहिलेलाई म लागे।
होइन, के हुँदैछ यो? यो बिहे त चरा मुसा कसैलाई थाहा नहुने गरी गर्ने भनेको त मान्छेहरू खादा बोकेर घरमै आउँदैछन् त।
हावा चलेपछि पात पक्कै हल्लिन्छ मामा। त्यसैले चोरेको र काटेको अनि लुकाएको कुराहरू लामो समयसम्म लुकाएर कहिले पनि लुक्न सक्दैन।
हामी यो पाराले धेरै बेर यहाँ बस्ने हो भने यो बिहे भाँडिन सक्छ। खै त दिदी शिशिर,
ज्ञानु आइपुगी, ज्ञानु
ज्ञानु, तिमी?
हो बसन्ते, म तपाईँलाई बिहेको शुभकामना दिन आएकी।
धन्यवाद छ ज्ञानु, तर मैले यो बिहे बाध्यताले गर्दैछु, खुसीले होइन।
त्यसो भनेर हुँदैन, तपाईँ अब जसरी पनि खुसी हुनुपर्छ। यदि तपाईँले अब यस्तो भन्नुभयो भने तपाईँको मात्र होइन, दुई दुईजनाको जिन्दगी बर्बाद हुन सक्छ। किनकि आजबाट तपाईँको जिन्दगीमा तपाईँ एक्लै हुनुहुन्न। आजदेखि तपाईँसँग अरू कोही पनि जोडिन लाग्नु भएको छ।
यिनले त अलिअलि सम्झाउन जानेकी रहेछन्। यिनी आइन्, भान्जालाई सम्झाइन् अनि खुसी लाग्यो। तर तिमीले हाम्रो भान्जाको बिहे हुँदैछ भनेर कसरी थाहा पायो त?
खुसी लाग्यो।
मैले जसरी थाहा पाएँ नि पाएँ, त्यसपछि म शुभकामना दिन आएकी र सँगै मधुले पठाएको गिफ्ट पनि दिन आएकी।
के रे, मधुले आज मैले बिहे गर्दैछु भन्ने कुरा थाहा छ र?
थाहा पाएकी छैनन्, मैले ज्यान्न त्यान्न उनको मन भड्काएर राख्ने कोसिस गरेकी छु। अनि हिजो रातिदेखि जसरी भए पनि यो मोबाइल बसन्तेको हातमा पुर्याइदेऊ भने भएर म पुर्याउन आएकी। लिनुहोस् यो फोन। ल अहिलेलाई म लागेँ। तपाईँलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
शुभकामना, शुभकामना।
भनेपछि भान्जाको बिहेको चर्चा जताततै भइसकेछ। आखिर यस्तो हल्ला कसले फिजाउँदै हिँडेको होला?
भान्जा आफैले
खै कसले हो कसले हो?
सबैलाई थाहा छ नि, इन्द्रले हो नि मुख्य कुरा त।
खै त शिशिर अझै पनि आएनन् त। अझै शिशिरलाई कुरेर बस्ने हो भने यो बिहे भाँडिन सक्छ। त्यसैले अब ढिला नगरौँ, जाउँ भान्जा।
भाँडियो भाँडियो त नि।
मेरो जिन्दगीका खुसीहरूलाई तपाईँहरूले जबरजस्ती निमोट्न खोज्दै हुनुहुन्छ मामा। ठिक छ, यो सब कुरा त मैले सहँदै आएँ, तर आज मैले बिहे गर्दै गर्दा एकपटक शिशिरलाई खबर नगरिकन जाने हो भने मैले सहन सक्दिनँ।
तिम्रो भलाइको लागि, तिम्रो जिन्दगी राम्रो होस् भन्नको लागि मैले यत्रो दुःख गर्दैछु, अझ मलाई नराम्रो सोच्दैछौ अनि नराम्रो पनि देख्दैछौ मलाई?
मैले कसैको चित्त दुखाएको छैन अनि कसैलाई नराम्रो देखेको छैन र कसैसँग झगडा गर्न खोजेको पनि होइन। तर आज मैले बिहे गर्दै गर्दाखेरि शिशिरलाई मेरो बिहेमा सँगै नलैजाने हो भने मैले गर्दिनँ यो बिहे सिए। लुगा सुगा फुकालेर भित्र गएर सुत्दिन्छु।
ठिक छ नि त भाइ, एकैछिन भए पनि शिशिरलाई कुरौँ न त, आइहाल्छ नि।
आइयामा शिशिर पनि कहाँ गयो नि त बोलाएको?
यो केटाले पनि कति ढिलो गरेको होला कि त्यहीँबाट आउनलाई पनि। आइज बसन्ते, यता आएर बस।
शिशिर आउन नि लास्टै ढिला गरे त बा। यो त यता आएर
मान्छेले जे कुरालाई बढी महत्त्व दिन्छ त्यो कुरा उसले कहिल्यै आफ्नो बनाउन सक्दैन भनेको साँच्चै हो रहेछ। मेरो जिन्दगीमा पनि सबैभन्दा बढी महत्त्व बसन्तीको थियो र बसन्तीको माया चाहन्थे मैले, तर न त उसलाई आफ्नो बनाउन सके न त उसको माया नै पाउन सके।
चाहियो।
ठिक छ, पाउनु मात्र माया होइन, गुमाउनु पनि त माया हो। त्यसैले बसन्ते पराईको भएर के भयो त? उसलाई मैले एकहोरो माया त जुनीभरि गर्न पाउँछु नि।
यो
ल ज्ञानु भाउजू, तपाईँ यहाँ आएर किन रुनु भएको?
त्यस्तो केही होइन बाबु, हेर्नु न भर्खरै खुट्टामा कस्तो नराम्रोसित ठेस लाग्यो।
तपाईँको खुट्टामा ठेस लागेर तपाईँ रुनु भएको होइन भाउजू। बरु मलाई कुरा नलुकाई भन्नुहोस्, आज मेरो जिन्दगीमा ठेस लागेर रोएकी हुँ भनेर। मलाई थाहा छ भाउजू, आज बसन्त दाईको बिहे हुँदैछ, तर बसन्त दाईको बिहेले तपाईँको मुटुमा भूकम्प आएर सपनाको घर ढलाउन पुग्यो।
त्यसैले त रुनु भएको हो नि, होइन र भाउजू?
हो, मनासिब कुरा गर्यो शिशिरले, मनासिब
हो, म त्यसैले रोएकी हुँ। तर बसन्तीको जिन्दगी सधैँ राम्रो भएको देख्न पाऊँ र सधैँ ऊ खुसी भएको देख्न पाऊँ, मैले सोचेको भनेको बस यति हो। बसन्तीलाई एकहोरो माया गर्न पाए पनि पुग्छ मलाई।
भाउजू, मान्छेले भन्ने गर्छन् नि, पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो भनेर।
पनि माया हो भन्छ।
त्यसैले तपाईँले पनि यही कुरा सम्झेर आफूलाई सम्हाल्नुपर्छ।
हस् बाबु, तपाईँ बसन्तीको घरमा जान लाग्नु भएको होला, जानुस्, ढिलो हुन्छ। म पनि गएँ अब।
ल ल भाउजू, यो कुरा मधुलाई थाहा छ कि छैन त?
थाहा छैन उनलाई, मैले उनको मनलाई सकेसम्म भड्काउने कोसिस गरेकी छु।
हस्, आफ्नो ख्याल राख्नु होला। अहिलेलाई म गएँ है त।
बिचरा
पिर त परिहाल्छ नि, आफ्नो माया न मधुले पाई न त आफूले पाउन सकी, ज्ञानुले प्रयास गर्दा पनि पाइन र माया मिलाउन पनि सकिन र बसन्तेले अन्त बिहे गर्दैछ भनेपछि अब बिहे के गर्ने
शिशिरले अझै पनि मलाई भाउजू भनेर बोल्छ, तर उसलाई पनि थाहा रहेनछ आजबाट उसले मलाई भाउजू भनेर गर्ने सम्बोधनले पनि सदाको लागि बिदा मागेको छ भनेर।
होइन। यो सबै केटीहरूले बसन्तेको पछि लाग्नु कहाँ, शिशिर पनि त छ नि त हो। कथा शिशिरलाई पनि एउटा केटी देखाइदिनु, बिहे गर्ने मङ्सिरको बेलामा बिहे गर्ने चाँजो पाँजो देखाइदिनु।
ल, मैले यो के देख्दैछु?
शिशिर, हतार हतारमा बसन्तीको बिहा गरिदिन लागेको, सकेसम्म चरा मुसालाई पनि थाहा नदिम भनेको, तर तँलाई खबर नगरी बेहुलालाई घरबाट निकाल्न मनैले मानेन।
अनि यति बेला खबर गरेर हुन्छ त?
हिजो बेलुका मात्रै बिहे फिक्स भएको हो शिशिर, त्यसैले खबर गर्न समय नै भएन। त नरिसा न, बरु छिट्टो घर गएर लुगा फेरेर आइहाल्न। त जसरी पनि मेरो बिहेमा जान पर्छ। यदि त गइनस् भने मेरो बिहे अधुरो हुनेछ।
भन्ने बित्तिकै म कसरी जाने के?
शिशिर, यो एउटा बाध्यता हो। यो बाध्यतालाई तैँले बाहेक अरू कसैले समाधान गर्न सक्दैन। त्यसैले मैले भनेको मान, छिट्टो घर गएर लुगा फेरेर आइहाल। हेर त, तैँले आजसम्म मलाई हरेक सुख दुःखमा साथ दिँदै आएको थिइस्, हरेक पटक मेरो दुखेको मनलाई सन्चो गराउँदै आएको थिइस्। आज पनि त मेरो साथमा मेरो बिहेमा गइनस् भने म धेरै दुख्नेछु।
ल ल, त्यसो हो भने तपाईँहरू जाँदै गर्नुहोस्, म घर गएर लुगा फेरेर बाटैमा भेट्ने गरेर आउँछु।
हस् बाबु, छिट्टो आऊ है, हामी हिँड्दै गर्छौँ।
ल ल, म गएँ।
तुफान तुफान
अनि तपाईँ पनि जाने होला नि त।
धुमधामले बिहे गर्न लागेका होइनौ भन्छ हामीले। मन्दिरमा गएर सिन्दुर पोते गरेपछि सकिन्छ बिहे। त्यसैले आमालाई नलैजाउँ भन्छ।
ल ल, तपाईँहरूलाई जे जे गर्न मन लाग्छ त्यही गर्नुहोस्।
बसन्ते आइज, दही खाएर साइत गर,
खा खा दही खा, बुढी ल्याएपछि दुध खानु, अहिले दही खा।
राम्रोसँग जा। आजदेखिबाट तेरो नयाँ जिन्दगी सुरु भयो बाबु।
के गर्नु अब, मधुलाई अब धोका हुने भइहाल्यो।
भगवानले तेरो सधैँ रक्षा गरून्। दाम्पत्य जीवन सधैँ खुसी साथ बितोस् तेरो बाबु।
बिचरा मधु, बिचरा मधुले अब थाहा पाएपछि के गर्ने होला?
अरू मैले के भन्नु छ र?
बसन्तेको बिहे भएपछि मधु पनि एकचोटि बाक्लो हुन्छन् होला।
दिदी, दुलै भित्राउने सम्पूर्ण तयारी गरेर बस है। हिँड भान्जा।
मन्दिरमा बिहेको चाँजो पाँजो कस्तो होला त? दुईजना मात्रै जाँदा त्यति मजा हुँदैन कि, दुई तिनजना त हुनुपर्थ्यो होइन बिहेमा। शिशिर काकालाई लिएर जानु पर्थ्यो। खै अब कि एक्लै गएको त यो बेहुलो नभइकन सुटुक्क भगाएर ल्याए भइहाल्थ्यो नि, के यो?
शिशिर, त कहाँ गएको थिइस्?
म बसन्त दाईको घरमा गएको थिएँ आमा।
के खान जानु परेको होला त तँलाई फेरि बसन्तेको घरतिर?
छ्या, ठुली आमाले बोलाएर गएको के बा?
आज बसन्ते दाईको बिहे हुँदैछ, के गर्दैछन् भनेर यसो बुझ्न गएको होला नि त।
उनीहरूले अहिलेसम्म हामीलाई केही खबर गरेकै छैनन्, त फेरि किन जान्ने भएर जानु परेको?
अनि के भयो त बोलाएपछि जानलाई?
भयो, अब नरिसाउनुस्। उनीहरूले हामीलाई सम्झेनन् भनेर हामी पनि त्यही लयमा जानु भएन नि त।
त्यही त के। ल ल आमा, म गएँ।
अनि त फेरि हतार हतार कता हिँड्न आँटेको त?
अब म घरमा गएर लुगा सुगा फेरेर बसन्ते दाईको जन्त जान लागेको।
उनीहरूले केही वास्ता नगर्दा पनि तँलाई चाहिँ जन्त जान मन लागेको छ है?
बा, मलाई ठुली आमाले अघि नै बोलाएर म त्यहाँ गएको थिएँ। अनि बसन्त दाई रुन खोज्दै तँ मेरो बिहेमा जसरी पनि जान पर्छ भन्नुभएको थियो, अनि म जान लागेको।
ठिक छ नि त, तपाईँ धेरै नकराउनुहोस् के। अनि को को जाने रहेछ र शिशिर बिहेमा?
कोही जाँदैन, बसन्त दाई, बसन्त दाईको मामा र म मात्रै जाने रे। अनि मन्दिरमा सिन्दुर पोते गरेर फर्किहाल्ने रे।
भयो त शिशिरका बा, तपाईँ किन रिसाउनुहुन्छ? अब आफ्नै छोराको बिहेमा जेठानी दिदी त नगएर घरमै बस्नु भएको रहेछ।
जे पनि काकालाई भन्नु पर्थ्यो, बाउ पछिको बाउ हो होइन,
अनि हामीले रिस गरेर चाहिँ के पाइन्छ?
ल ल त्यसो भने शिशिर त जा।
हस्।
काकालाई भने भए हुन्थ्यो, काका र ऊ जानु पर्थ्यो कि,
हिजो बेलुका मात्र बिहेको फिक्स भएको अरे क्या शिशिरका बा, त्यति बेला हामीलाई भन्न नभ्याएर होला। त्यति सानो कुरामा तपाईँ पनि नरिसाउनुहोस्।
ल ल हिँड अब घरतिर। शिशिर ठुलियामा घरतिरबाट आएको भनेपछि उसले पक्कै पनि भात पकाएको छैन होला, गएर पकाउनु पर्ने होला नि त अब।
हस् हिँड्नुहोस्।
जे भयो भने भन्नु पर्थ्यो यार काका काकीलाई यार। त्यही
बिर्सेछु, ढिला भएको बेलामा के लगाएर जाने? ए एउटा ज्याकेट रहेछ, त्यही भयो।
ज्ञानु, बसन्तीलाई फोन दिएर आयो?
मधु दिए फोन दिए,
हे भगवान, अब मधुलाई के भनेर ढाँटौँ? यदि मैले ढाँट्न सकिनँ भने भर्खरै बसन्तीसित कुरा गर्छु भन्दै फोन गर्न सक्छ। उता बसन्तीको यति बेला बिहे हुँदैछ।
के भन्नु, दिए फोन दिए।
ज्ञानु, के भयो र? किन नबोलेकी? बसन्तीलाई फोन दिएर आयो भने कि के मैले?
अँ दिएर आएँ। बसन्ती घरमा हुनुहुन्थेन क्यारे, आमा हुनुहुन्थ्यो। बसन्ती घरमा आएपछि बसन्तीलाई यो फोन दिनु है भनेर आमालाई छोडेर आए।
अनि बसन्ती कहाँ गएको रहेछ र?
खै मामा घर जानु भएको छ भन्दै हुन्थ्यो आमाले त।
एक्कासी बसन्ती मामा घर किन गएको होला त? केही बुझिनौ तिमीले?
अँ बुझेकी थिएँ। आजभोलि बसन्ती खालि एकहोरो मात्र भएर बस्न थाल्नु भएको रहेछ। त्यसपछि बसन्तीको मामाले केही दिन हाम्रो घरमा हिँड, त्यसपछि तिम्रो दिमाग ठन्डा हुन्छ भनेर सँगै लिएर जानुभएको अरे।
तिम्रो ठन्डा हुन्छ, ठन्डा
उफ, केही दिन भनेर कति दिन बस्ने हैछ त?
खै कति दिन हो के थाहा, भोलि पनि फर्किन सक्नुहुन्छ नि।
जिन्दगी भर। अब
छ्या, बर्बाद भयो ज्ञानु। आज एक रात म बसन्तीसँग बोल्न नपाउँदा पागल जस्तै भएकी छु।
बसन्त आफैले फोन गर्छ होला नि त,
अहिले झन् तिमी फोन छोडेर आएपछि कुरा गर्न पाउँछु कि भनेर फुरुङ्ग भएको, एक्कासी त्यो खुसीहरू भुइँमा पोखिन थाले।
के गर्ने त मधु अब? खासमा यति बेला बसन्ती आफै बिरामी छ र यति बेला उसलाई धेरै आरामको जरुरत छ। हिजो मात्र स्वास्थ्य चौकीबाट आएको थियो। त्यसैले चिन्ता नगर, अब ऊ छिट्टै मामा घरबाट फर्केर आउँछ अनि कुरा गरौली नि।
ज्ञानु, सायद मैले बसन्तीलाई जति याद गर्छु उसले मलाई त्यति याद गर्दैन होला है। त्यसैले त ऊ अहिले मामा घर गयो नि।
छ्या, के भने कि के मधु तिमीले यस्तो? बसन्तीलाई हामीले मोबाइल दिँदैछौँ भनेर पहिले थाहा थियो र उसलाई? यदि थाहा पाएको भए ऊ मामा घर नै जाने थिएन।
थाहा त थियो, थाहा थियो नि।
यदि जानै परे पनि मोबाइल सँगै लिएर मात्र जान्थ्यो।
तिम्रो कुरा पनि ठिकै हो ज्ञानु, तर बसन्ती मामा घरबाट फर्किने बेलासम्म म कसरी बस्ने होला त?
तिमीले बसन्तीलाई अलि माया कम गर अनि याद पनि कम गर्ने गर। धेरै माया गरेको चिज कुनै दिन गुम्न सक्छ। तिमीलाई थाहा छ, मान्छेले जुन कुरालाई धेरै महत्त्व दिन्छ नि त्यो कुरा आफ्नो कहिल्यै हुन सक्दैन अरे। त्यसैले केही कुरालाई पनि हदभन्दा बढी महत्त्व दिनुहुन्न के।
तर मैले सक्दिनँ नि त ज्ञानु।
एकैचोटि नसकौली, बिस्तारै कोसिस गर्दै जाऊ अनि सकिन्छ।
भनेपछि तिमीले मलाई बसन्तीलाई भुल, बसन्तीसँग टाढा हौ भन्न खोजेकी होली होइन?
मैले त्यसो भन्न खोजेकी होइन मधु, मैले त बसन्तीलाई गर्ने माया र यादहरू अलिक कम गर्दै जाऊ भनेकी मात्र हो।
मधु फेरि ट्याक्कै लाएर कुरो फेरि बटारिहाल्छ।
भयो, अब यो कुरा छोडिदेऊ। तिमीले बसन्तीको आमालाई फोन दिएपछि आमाले के भन्नुभयो त? अनि यो फोन मधुले पठाएको हो भनेर त भन्यौ नि।
अँ त्यही भनेर दिएको थिएँ। आमा त खुसी हुनु भएको थियो, तर बसन्ती त बिहानै मामा घर गयो भनेर भन्नुभयो, त्यसपछि म त फर्किहालेँ।
ठिक छ, प्रतीक्षाको फल मिठो हुन्छ रे, म पनि त्यही मिठो फलको पर्खाइमा बस्छु। अनि जुन पल बसन्ते मामा घरबाट आउनेछ र म उसित दिनौँ फोनमा बोलेर मायाको कुरा साटासाट गर्नेछु।
अनि बुवा सहर जानुभएको हो र?
गर्यो मायाको कुरा।
अँ जानुभयो, 2-4 दिनमा फर्केर आउँछु भन्दै हुनुहुन्थ्यो। हेर न, हाम्रो सहरको घरमा त्यत्तिकै ताला लगाएर राखेको छ। झन् सौतेनी आमा जेल गएदेखि त बुवा त्यो घरमा फिटिक्कै जान मान्नु भएको थिएन। बुवा तिमी हिँडेको एकैछिनपछि गइहाल्नु भयो, अनि मलाई पनि के गरौँ के गरौँ भएर ढोकामा तालचा लगाएर यत्तिकै बसेकी।
हिजो मसित भन्दै हुनुहुन्थ्यो रेणुको मुद्दा फिर्ता गरिदेऊ भनेर, तर मैले मिल्दैन भनिदिएँ।
अब फिर्ता गर्न मिल्दैन र ज्ञानु?
नाइ मिल्दैन अब, किनकि तिम्रो सौतेनी आमाको मुद्दाको फाइल अदालतमा पुगिसक्यो। अब त जे गर्छ कानुनले मात्र गर्छ मधु।
ठिक छ नि त, मेरी सौतिनी आमाले मलाई बेच्न आँटेको कुरा प्रमाणित भयो भने उनले जसरी पनि सजाय पाउनै पर्छ।
त्यही त। अनि खाना पकायो त?
नै पकाकी छैन। तिमीले बसन्तीलाई फोन दिएर आएपछि एकैछिन बसन्तीसँग कुरा गरेर पकाउँला भनेर सोचेकी थिएँ, तर मैले जे सोचेको थिएँ धेरै फरक भयो।
तिमी त मायामा लास्टै पागल भयो के मधु?
हो
हिँड जाऊँ दुवैजना मिलेर खाना पकाम।
साँच्चै भन्ने हो भने मलाई त खानै मन छैन भने अब त।
ए नगराउ के, खुर्क हिँड।
जम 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 बिहे नै भन्ने थाहा पायो भने त मधु के गर्छ होला, रुन्छ होला, उफ्रिन्छ होला एकचोटि। म बसन्तलाई भेटेर दुई थप्पड त मलाई छोडिदिनु, मलाई किन धोका दिस् बसन्ते भनेर चाहिँ मधुले एकदमै कडा गर्छिन् होला।
राधा, ए राधा,
हजुर।
एकछिन बाहिर आए त।
भन्नुहोस्, किन हो र?
बसन्तेको घरतिर जाने होइन?
किन जानु पर्यो र?
दुलै भित्राउने बेला भएपछि अलिअलि सहयोग गर्न त जाने होला नि।
पर नि त, पर नि त काका काकी,
अब थाहा नपाएर बस्या जस्तै गर्यौँ भने शिशिरलाई उनीहरूले नै बोलाएर रहेछन्।
हाम्रो आवश्यक पर्यो भने बोलाउँछन् अनि बल्ल जाम्ला, नत्र भने यत्तिकै चियो बुझ्न गएको जस्तो हुन्छ।
हामी आफन्त भएर आफन्तलाई पर्दा उनीहरूले बोलाउनु भन्दा पहिला नै जानुपर्छ राधा,
कहिले बाउ चाहिँ यस्ता कुरा गर्ने, कहिले आमा चाहिँ यस्ता कुरा गर्ने, के हो के हो यिनीहरूको
नत्र हामी स्वार्थी हुन्छौँ।
आज तपाईँलाई कहाँबाट आयो यति राम्रो सोच?
पनि।
मलाई रिस उठेको बेलामा रिस उठे पनि रिस मरेको बेलामा म सबैलाई माया गर्ने गर्छु। त्यसैले यो सब कुरा छोडेर तँ खानासाना खाएर गएर भाउजूलाई सघा जा।
आवश्यक पर्यो भने आँगनको डिलबाट बोलाउँछिन् जेठान दिदीले, अनि बल्ल जाउँला, नत्र दुलै ल्याएको थाहा पाएपछि जाँदा पनि हुन्छ।
ल ल, फेरि भाउजूले आफन्तले आफन्तलाई परेको बेलामा केही गरेनन् भनेर फेरि दुनियाँलाई सुनाइ हिँड्छन् कि भनेर तँलाई त्यहाँ जा गएर सहयोग गर भन्न खोजेको मैले।
ल ल जाम्ला बेलुकातिर, तपाईँले चिन्ता नगर्नुहोस्, बरु हिँड्नुहोस् खाना खान।
खाना भन्दा पनि मलाई त बसन्तेको बिहे हुने भयो भनेर सुनेपछि निकै खुसी लागेको छ।
के कुराको खुसी लाग्यो र तपाईँलाई यस्तो विधि?
अब मधु भन्ने केटी जहिले पनि बसन्तेको पछि लाएर हिँड्थे। अब त्यसको मेख मार्ने गरेर बसन्तेले अर्कै केटीसँग बिहे गरेपछि खुसी लाग्दैन त?
मधुले तल आउँथी
भयो, अर्काको दुःखमा यसरी खुसी हुनु राम्रो होइन।
कसको दुःखमा खुसी भएको मानिस र तैँले?
मधुको दुःखमा नि बिचरीले आज बसन्तेको बिहे हुँदैछ भन्ने कुरा थाहा पाएको भए बिचरी कति दुखेकी होली।
बल्ल खाई त्यस बेला बसन्तेलाई रुवाएर हिँडेको बदला हो यो। जस्तालाई त्यस्तै बदला फर्काइदियो बसन्तेले। मलाई त्यसमा साह्रै खुसी लागेको छ।
तट
ल ल अब यस्तो बकमफुसी कुरा नगर्नुहोस्, आउनुहोस् खाना खान।
बौला भएर बस्दाखेरि मधुले कति सहयोग गरेकी थिए।
जान त पस्किँदै गर, म हात धोएर आउँछु।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। अब हामीले छोटो मिठो तरिकाले बिहे गर्ने भनेपछि दुलैले दुलालाई, दुलाले दुलालाई माला साटासाट गर्नु है।
एकछिन भनेर आएपछि मलाई पुग्छ किन सिन्दुर हाल्ने बेलामा।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
तन हरि
शुभ लगन भयो, शुभ लगन भयो, माला साटासाट।
सिन्दुर हाल्ने बेला भयो।
ल अब सिन्दुर हाल्ने बेला भयो। यो बेलामा दुलैतर्फकाहरू चाहिँ सबै अलिकति पाखा लागौँ अनि हाम्रो सिन्दुर हाल्ने कार्यक्रम गरौँ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तीन पल्ट हामीले सिन्दुर हाल्नु। ल शुभ लग्न भयो, शुभ लग्न भयो, शुभ लग्न भयो।
तनहरी सिन्दुर पनि हालिदियो।
ल अब एकचोटि अझै हाल्नु। ल
शुभ लगन हो। ल
ल अब दुलाले दुलैलाई पोते लगाउने कार्यक्रम गरौँ। ल वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। ल स्वस्ति न इन्द्रो वीरसवाहा स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। गणयानान्त गणपतिको हवामहे प्रियानान्त प्रियपतिको हवामहे निधिनान्त निधिपतिको हवामहे वसो मम आहमदानि गर्भधमातो मयासी गर्भधम्म। ल शुभ लग्न भयो, शुभ लग्न भयो, शुभ लग्न भयो। ल जोडी राम्रो होस्। सरालाई दुलाले दुलैलाई, दुलैले दुलालाई माया गरौँ। हामीलाई शक्ति हिम्मत आँट बल दिनुहोस् भगवान्ले, भगवान्सँग आशीर्वाद माग्ने अनि सधैँ एकले अर्कालाई माया गर्ने, स्नेह राख्ने, सपरिवार मिलेर बस्ने। यसो भएपछि हाम्रो दाम्पत्य जीवन सफल भएर जान्छ। सबै खुसी मनले आफ्नो आफ्नो घर जाने र दाम्पत्य जीवन बिताउने।
बेहुली त रोइछ यार।
हजुर ल अब यहाँको कार्यक्रम सिद्धियो। अब घरमा गएर गर्ने कार्यक्रम बाँकी छ। घरमा गएर के के गर्नुपर्छ विधिपूर्वक हामीले गर्नु होला। हजुर।
छोरी, तिमी एकैछिन यहाँ आऊ त।
कुनालाई र सम्झाउँदा के ज्वाइँलाई काम
छोरी, तिमीलाई बिदा गर्ने बेला भइसक्यो। घर राम्रोसँग गरेर खाएस्, पछि घर बिग्रियो भने राम्रो हुँदैन। घरमा सबैलाई राम्रोसँग सम्मान गरेस्।
राम्रो त सासु बट्टारिएकी छ त्यो यो बसन्तको आमा, बरु काकी चाहिँ अलि राम्री छ।
अर्काको घरिघरि खानलाई धेरै नै गाह्रो हुन्छ। माइती घर जस्तो हुँदैन छोरी।
त्यो बट्टारिएकी सासूलाई सम्हाल्न गाह्रो हुन्छ।
सबैलाई सम्मान गरेस्, सबैलाई माया गरेस्, आफ्नो माइती घर जस्तै गरेस् छोरी तैँले।
आमा, चिन्ता नगर्नुहोस्, मलाई पराई घरमा सुख भयो भने खुसी भएर बसाउनु, दुःख भयो भने पनि हजुरलाई थाहा नदिकन आफ्नो घर सम्हालेर बसाउला, तर कहिल्यै हिम्मत हार्ने छैन। तपाईँहरूले मलाई जसको हातमा सुम्पिँदै हुनुहुन्छ, बाँचुन्जेली उसकै छत्र छायामा बसेर घर गरेर खानेछु। मऱ्यो भने पनि उसकै समीपमा र उसकै काखमा मर्नेछु। तर तपाईँहरूको चित्त दुख्ने गरेर मैले आफ्नो घर कहिल्यै बिगार्ने छैन। तर खै किन हो किन मलाई त विश्वासै लागेको छैन कि म पराई घरमा जाँदैछु भनेर।
विश्वास त हामीलाई अझै पनि कहाँ लागेको छ र छोरी, त हाम्रो काखमा आएर अझै पनि लुटुपुटु गर्छ जस्तो लाग्छ। अनि मेरो मुखमा हेरेर चक्लेट दिनुहोस् बाबा भन्छेसी जस्तो लाग्छ।
बाबु चाहिँ हिरो छ फेरि,
तर त हेर्दा हेर्दै ठुली भइसकिछिस्, त्यसैले त अहिले त पराई घर जाँदैछिस्। पराईको काख त बाबुआमाको जस्तो न्यानो नहोला, तर त्यो काखको सम्मान गरेस्। पराई घर गएपछि सासूको जातले रूपवचन पनि लाउन सक्छन्। छोरी त्यतिखेर हाँची हाँची टार्ने कोसिस गरेस् है।
तपाईँहरू यसरी रोएर मेरो खुट्टा कसरी अगाडि बढ्ला? नरुनुहोस् न हजुरहरू।
रुँदैन रुँदैन, हे बिदा गर्ने बेला हाँसेर बिदा गर्ने ठाउँ
भयो छोरी, आज बुवालाई धित परेर रुन देऊ। तिमीलाई योसम्म पुर्याउनलाई धेरै सङ्घर्ष गर्नुभएको छ तिम्रो बाले।
घरमा गएर रुनु एक्लै।
तिमीलाई तिम्रो बाबाले धेरै माया गर्नुहुन्थ्यो।
त्यो थाहा छ नि।
अहिलेसम्म काखामा राख्न छोड्नु भएको थिएन। आफूले काखामा राखिरहेको छोरीलाई एक्कासी अर्कालाई दिँदाखेरि पीडा त भइहाल्छ नि छोरी। त्यही भएर बाबालाई रुन नरोक तिमी। हेर छोरी, तिमीलाई अर्काको घर गरेर खान धेरै नै गाह्रो हुन्छ। सुरु सुरुमा त्यस्तै हुन्छ सबैलाई। आफ्नो बाबुआमाको घरमा बसेर बिहान 8 बजेसम्म सुते जस्तो हुँदैन अर्काको घरमा। अब पराई घरमा गएर बिहान झिसमिसेमा उठेर दैलो पोतो गरेर भैँसी गाई के कस्तो छ सबैलाई खोले पानी दिएर दुःख गर्नुपर्छ छोरी। तिमीले माइती घर जस्तो हुँदैन, धेरै नै गाह्रो हुन्छ तिमीलाई। अब तिम्रो घर भनेको गाउँमा पर्यो, त्यही भएर तिमीले धेरै दुःख गर्नुपर्छ छोरी। दुःख भयो भनेर कहिले पनि नआत्यौ छोरी। अब पराई घरमा गएपछि सबैजनालाई मान सम्मान एकै नास दिनु छोरी। केही कमी कमजोरी भयो भने हामीलाई औँला उठाउँछन् तिम्रो घर परिवारको मान्छेले। ज्वाइँले कहिलेकाहीँ झर्केर बोल्दाखेरि तिमीले हाँसेर टार्ने कोसिस गरे। तिमीलाई अहिलेसम्म हामीले केही कुराको अभाव पुऱ्याएको थिएनौँ। अब पराई घरमा गएपछि तिमीलाई धेरै कुराको अभाव हुन सक्छ। बिस्तारै सबै कुरा बानी पर्दै जान्छ। यदि घरबार बिग्रेको थाहा पाएँ भने जुन दिन मैले त्यो कुरा थाहा पाउँछु नि, त्यो दिन तिम्रो आमा र बा यो संसारबाट छोडिसकेको हुन्छ।
भयो छोरी, अब जा। मन त थियो नि मलाई पनि पहिलाकै जसरी छोरीलाई काखमा राखेर काबुडी आयो काबुडी आयो भन्दै खेलाउनको लागि अनि जिस्काउनको लागि, तर दुर्भाग्य अब त्यो छोरीको जात पठाउनै पर्ने अर्कोको घर।
भाइ
जा छोरी जा, जानै पर्छ। तर विगतमा बाबाले छोरीलाई आँगनमा घुमाई घुमाइकन ताते ताते आई छोरी आई भनेर घुमाएको कहिले पनि नबिर्से सायद।
यो त के सम्झाइराख्नु के त्यत्रो हुर्के भएर छोरीलाई सबै थाहा भएपछि
के गर्नु तँलाई अब मैले ताते ताते गरेर पहिलाको जसरी आँगनमा घुमाउन पाउँदिनँ, किनकि त आज पराई घर जाँदैछिस् हामीलाई छोडेर।
माइत आउँदा घुमाए भइहाल्यो नि बेला बेला।
के भनौँ अरू त, राम्रोसित जा है छोरी, तर कहिल्यै पनि यो कानले घरबार बिग्रिएको सुन्नु नपरोस्। फेरि अहिले आमाले भने जस्तै भोलि घरबार बिग्रिएको त्यो सुन्न पर्यो भने यो संसारमा तैँले हामीलाई देख्न पाउने छैनस्। यति कुरा ख्याल राखेस् है छोरी।
छोरी तिमी जाऊ अब। तिमी यहाँ बसेर बुवासँग अरू कुरा गर्यौ भने तिम्रो बुवाले मन सम्हाल्न सक्नुहुन्न। जा राम्रोसँग जा है, बुवालाई राम्रोसँग सम्झाउनुहोस् है।
त्यत्रो हिरो जस्तो हाँसी हाँसी बोलिरहेछ खतरा डायलग दिइरहेको। शिशिरले सम्झाएर ताने हुन्छ।
भयो आमा, अब नरुनुहोस् तपाईँ। तपाईँको छोरी मेरो दाईको साथमा हुनुहुन्छ। तपाईँको छोरीलाई कहिले दुःख हुन दिने छैनौँ।
एकछिन दाइलाई यता पठाइदिनुहोस् न।
हस्, आउनुहोस् भाउजू, उता जाऊँ।
दाइ छ नि के रुनु थियो, दाइ आफै तनावमा छ, दुई दुईवटा केटी छोड्नु पर्यो भनेर त।
दाई, तपाईँलाई भाउजूको बुवा आमाले उता बोलाउँदै हुनुहुन्छ, जानुहोस् त एकपटक।
ए छोडिदे, किन जानु पर्यो र म?
जानु भने फुरुक्क जानुहोस् न एकपटक। जान्नमा।
मामा चाहिँलाई पठायो भने त लुसिफर जस्तो मामालाई,
भयो भान्जा, तिमी नजाऊ। तिमी गयौ भने उहाँहरू झन् बढी रुनुहुन्छ। त्यसैले म एकपल्ट गएर भेट्छु अनि बिदाबादी भएर आउँछु।
लुसिफर यो मामा चाहिँले फसायो नि त।
किन रुनु भएको के तपाईँहरू? मेरा भान्जा देउता जस्तै छन्। छोरीले दुःख पाउँछ भनेर यति पनि सोच्नु पर्दैन।
दुःख त घरमा एक एउटा चामल छैन, दुःख त पाइहाल्छ नि।
हेर्नुहोस् त, अहिले भान्जाका भाइ यहाँबाट उता गएर बुवा मम्मीलाई भेट्नुहोस् भनेर के भनेका थिए?
कुरा गयो यो मामा चाहिँले फेरि
रोएर बसी खप्नु छैन। त्यही भएर म आएको तपाईँहरूसँग बिदाबादी हुन।
ज्वाइँ चाहिँ किन रुनु भएको होला त?
तपाईँहरू रोएको देखेर मन सम्हाल्नै सकेका छैनन् के भान्जाले। अझै यहाँ आएर तपाईँहरूसँग बिदा हुनु पर्यो भने त बेहोस हुन्छन् मेरा भान्जा।
यो मामा चाहिँ खत्तमै बनावटी कुरा लगाइरहेछ भने।
त्यसैले तपाईँहरू केही चिन्ता नगरी घर फर्किनुहोस्। छोरी गाउँमा परे पनि घर भने जस्तो छ, भान्जा पनि देउता जस्तै छन्। यति भएपछि त तपाईँहरू खुसी हुनुहोस् न।
हुन्छ, राम्रोसित जानु होला, हामी पनि जान्छौँ। छोरीलाई राम्रोसित सम्झाइ बुझाइ गर्नुहोस् है।
भोलिसम्ममा उता पनि यसो मेसो मिलाइदिएर तपाईँहरूको घर आउँछु म एकपटक। बाँकी केही कुरा आज गर्नु पर्यो भने फोनमा कुरा गरौँला।
हस्, आउनुहोस् बुढा, हामी पनि बिदा भई भएर छुट्यौँ।
हस्, अब बिदा हौँ, राम्रोसित जानु होला। गएपछि फोन गर्न नबिर्स है छोरी।
हिँड भान्जा।
जम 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 जम। कस्तो टेन्सन भयो अब बसन्तेलाई गाह्रो। बसन्तेलाई अर्को दुलाई भित्राइसक्यो।
ज्ञानु, तिमीले त लास्टै दिमाग घुमाउन जानेकी रहेछौ।
के भन्न खोजेको इन्द्रे तैँले?
बसन्तेलाई आफ्नो बनाउन नसकेपछि मधुको पनि हुन दिनेौ। वाह वाह वाह, तिम्रो दिमागलाई चाहिँ मान्नै पर्छ।
इन्द्रे, खासमा कुरो त्यस्तो होइन। बसन्त एकदमै अप्ठ्यारोमा पर्या भएर मैले सहयोग मात्र गर्न खोजेकी हो।
सहयोग त गर्यौ, तर पाप पनि गरेकी छौ तिमीले।
मैले कसरी पाप गरेँ?
बसन्ते र मधुको सम्बन्ध भनेको नङ र मासुको जस्तै थियो, तर हेर त बिचराहरूलाई अहिले एक्कासी छुट्नु परेको छ। कमसेकम तिमीले मधुलाई केही कुरा नलुकाइकन बसन्तेको बिहे हुँदैछ भनेको भए उनीहरूले केही न केही उपाय लगाउँथे। तर तिमीलाई सुरुदेखि नै सबै कुरा थाहा हुँदा हुँदै मधुलाई आजसम्म यो कुरा लुकाएर राख्यौ र तिमीले सबै कुरा लुकाएकै कारण मधु र बसन्ते आजबाट सदाको लागि अलग भए। के तिमीले यसो गर्दा मैले पाप गरे जस्तो लागेन?
हो, मैले पाप गरेँ, तर जिन्दगीभरि सबै कुरामा पुण्य मात्र गर्नुपर्छ भन्ने छैन।
सही जवाफ यो डाङ्गोलाई।
र मलाई थाहा छ यो कुरामा पनि मलाई भगवानले माफ गर्छन्।
ठिकै छ, यो कुरामा तिमी खुसी छौ या दुखी छौ त्यो त मलाई थाहा छैन, तर म चाहिँ निकै खुसी छु।
तँ चाहिँ किन खुसी छस् त इन्द्रे?
खासमा मधु मेरो पहिलो प्रेम हो। उसलाई पाउनको लागि कलेज पढ्दा मैले केसम्म गरिन, तर उसले मलाई सधैँ घृणाको नजरले हेरिरहे। त्यसको केही समयपछि बसन्ते मधुको घरमा काम गर्न बस्यो।
तर अहिले तैँले अहिले पनि पाउँदैनस् मधु।
त्यसपछि मधु बसन्तेसँग लागि र मधु बसन्तेसँग यो गाउँमा पनि आई। त्यति बेला मधुलाई एउटा मुटुको कुनामा राखेर तिमीसँग भेट भएको थियो। त्यति बेलै मैले तिमीलाई अलिअलि मन पराउँथे, तर तिमीले पनि मलाई घृणाको नजरले हेर्यौ। तिमीले पनि मलाई घृणाको नजरले हेरिसकेपछि फेरि मेरो मन मधुतिरै फर्कियो, तर मायाको भावनाले होइन, बदलाको भावनाले। र आज पनि मैले मधुलाई बदलाको भावनाले हेर्ने गरेको छु।
बदलाको भावना भन्नाले?
हो, कुनै दिन मैले उसलाई मन पराउँदा उसले मलाई घृणाको नजरले हेरेकी थिए। त्यसैको बदला लिनु छ मलाई। त्यसका लागि सुरुमा जसरी भए पनि उसलाई मैले आफ्नो बनाउनु छ। अब बसन्तेको बिहेपछि उसले बसन्तेको माया पक्कै मार्नेछ। त्यसपछि उसलाई मैले बिस्तारै मेरो मायाजालमा फसाउनेछु अनि उसित मैले बदला लिएरै छाड्नेछु।
म भक्कुर्ने थिएँ हौ।
थुक्क पापी, तँ त राम्रोसँग सोधिस् होला भनेको त अझ उस्तै रहेछस् होइन?
कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै।
ठिक छ, तिमी मलाई जेसुकै भन, तर मेरो नाम इन्द्रे हो। मलाई घृणा गर्ने मान्छेसँग जसरी भए पनि बदला लिएरै छाड्नेछु।
कसैको माया पाउनलाई बदलाको भावना बोकेर होइन, सत्यको पछि लागेर हिँड मुला,
हिँड मुला।
नत्र जिन्दगीभर यसै गरी भुस्या कुकुर जस्तै भएर हिँड्नेछस्, बुझिस्?
तिमीले मलाई जे भन्ने हो भन, तर मेरो मिसन दुई कुरामा अडिग छ। एक, मधुसँग बदला लिने। दुई, तिमीलाई आफ्नो बनाउने।
मेरो अगाडि यस्ता कुरा गरिस् भने सिधै चप्पल थुतेर हानिदिन्छु नि, अनि सिधै मामा घर पठाइदिन्छु, बुझिस्?
डाइरेक्ट हो त साला।
बुझे ज्ञानु, सबै बुझे, तर I am very sorry, म तिमीलाई माया गर्छु।
यो पापीलाई राम्रो मान्छे हो भन्ने सोचेको त झन् भन्दा झन् उग्र पो भयो त। आखिर यो मान्छे मधुको सौतेनी आमासित यो ठाउँमा बसन्तेलाई सहयोग गर्न आएको होइन रहेछ, मधुसित बदला लिने सोचले पो आएको रहेछ। अब यति बेला मधु आफ्नै तनावमा छे, यो सब कुरा सुनाउँदा झन् तनाव हुन सक्छ उसलाई।
हो त नि तनाव भयो, अब के गर्ने त?
त्यसैले अहिले यो बारेमा म केही बोल्न हुँदैन।
इन्द्रे आइपुग्यो मधु, इन्द्रे।
मधु, तिमी यसरी निराश भएर बसेको देख्दा मेरो मनमा चिसो पसेको छ। प्लिज आफूले आफूलाई सम्हाल।
किन सम्हाल्ने म आफूले आफूलाई? मलाई के भएको छ र?
बसन्तेको बिहे भइसक्यो। यति बेला उसले आफ्नो घरमा नयाँ दुलैलाई भित्राउने तयारी गर्दैछ। यो सबै कुरा थाहा पाउँदा तिम्रो मन कस्तो भएको होला, त्यो कुरा म महसुस गर्न सक्छु मधु।
चुप! त खुरुक्क यहाँबाट जान्छस् कि मलाई जबरजस्ती गर्न खोज्यो भनेर चिच्याइदिउँ?
चिच्चाउ, बेसरी चिच्चाउ र मलाई पनि जेल हाल, तर मैले सत्य बोल्दैछु मधु। आज बसन्तेको बिहे हुँदैछ र यति बेला भित्राउने तयारी पनि हुँदैछ। त्यसैले बसन्तेको मायामा पागल हुन छोड मधु।
तँलाई मैले यहाँबाट खुरुक्क जा भनेको किन सुन्दैनस्?
सुनेको छु, तर फेरि नसुने जस्तै गरी भन्छु, तिमी बसन्तेको मायामा पागल हुन छोड, किनकि ऊ अब अर्कैको भइसक्यो। यो कुरालाई तिमी मनन गर। हेर मधु, तिमीलाई मैले अहिलेदेखि होइन, कलेज पढ्दादेखि नै माया गर्थेँ, तर तिमीले यो कुरालाई कहिले बुझेनौ मधु। र मलाई विश्वास छ अब चाहिँ पक्कै बुझ्नेछौ।
तँलाई माया गरेर तँसँग जिन्दगी बिताउनु भन्दा त बरु कुकुरलाई माया गर्छु। त यहाँबाट खुरुक्क जा।
एक पटक मेरो आँखामा हेरेर भन, म तँलाई माया गर्छु भनेर, अनि बल्ल म जान्छु।
चुप!
के जिस्काएको, के जिस्काएको हे तेरिका। तर इन्द्रले भनेको कुरो नि सत्य हो फेरि।
ज्ञानुलाई पनि यति बेलै किन घुम्न जानु परेको होला के? यदि ज्ञानु भइदिएको भए यो पापीलाई आज धुलो पिठो पारिन्थ्यो। त्यति सोझो मेरो मायामा पागल भएर बसेको बसन्तेलाई के के आरोप लगाउँदो रहेछ पापी।
आरोप होइन मधु, सत्य हो, सत्य। आरोप होइन नि त।
राधा, त एकचोटि भाउजूको घरतिर गएको भए हुन्थ्यो नि।
दुलै ल्याउने बेला भएपछि जाउँला नि त, किन आत्तिनु भयो क्या तपाईँ?
भए पनि यो बेलामा यसो सरसहयोग गर्न गएको भए उनीहरूले त्यो गुण देख्ने थिए कि।
हेर्नु शिशिरका बा, बसन्तेको बिहे सामान्य टिका लाएर मात्रै भित्र्याउने भन्ने कुरा भएको छ। त्यसैले अहिलेसम्म यो कुरा शिशिरलाई बाहेक हामीलाई पनि खबर गरेको छैनन्। अघि पछि भए त दुःख परेको बेलामा खबरै नपाए पनि जान पर्थ्यो, तर अहिले त बिहा जस्तो कुरा खबरै नगरी पनि जाने कुरा भएन के रे।
तँलाई एक फेर त्यहाँ गएर भाउजूसँग मैले के गरौँ कसो गरौँ भनेर भन्नलाई कति अप्ठ्यारो लागेको।
त्यस्तो लाग्छ भने तपाईँ जानुहोस् न त, मलाई मात्रै किन कराउनुहुन्छ?
म त्यो घरमा गएँ भने भाउजूले ऋणै उठाउन आयो कि भनेर मसँग अँध्यारो मुख लाउँछिन्। कमसेकम आज छोराको बिहेको दिन भाउजूको अनुहार यसो उज्यालो हुन दिनु हामीले पनि।
तपाईँको खुट्टाको पैताला चिलाएको भए तपाईँ जानुहोस्, नत्र भने म त मरिगए पनि जान दुलै नल्याइकन। त्यही पनि आज दुलै भित्राएको दिन, यसो घरभित्रको मान्छेहरूको सरसल्लाह हुन सक्छ, हामी बाहिरको मान्छे नगएकै राम्रो।
जान त गएको राम्रो नि।
त्यसैले बरु भोलि गए पनि हुन्छ दुलैको मुख हेर्नलाई। आज हाम्रो सट्टा शिशिर गएको छ त।
शिशिर त बसन्तेको साथी भएर गएको, तर घरमा भाउजू त एक्लै होलिन् नि। कमसेकम त गइस् भने उनलाई त साथी हुन्थ्यो।
भए छोडिदिनुहोस्, अब गएको भए बिहान थाहा पाउने बित्तिकै जानुपर्ने हो। अब यस बेला गयो भने त खाना गए जस्तो हुन्छ। त्यसैले अब जेसुकै होस् भोलि एकैचोटि दुलैको मुख हेर्ने गरी जाम्ला। अनि नौली बुहारीलाई के काम अराई सिकाइ गर्नु पनि हुन्छ।
इन्द्रे, त अझ यतै पो छस्? आइज यता आएर बस।
मलाई तिमीहरू जस्तो पापीहरूको घरमा बस्नु छैन कविराज, तिमीहरू एक नम्बरको पापी हौ।
यहाँ आएर उफ्रिनु सक्ने फेरि कत्रो
मुखमा जे आउँछ त्यो नबोला है बाबु। हामीले तिम्रो के खाइदिएको छौँ र तिमीले हामीलाई पापी भन्छौ?
राधा भाउजू, तपाईँहरूले मधु र बसन्तेको सम्बन्ध छुटाएर ठुलो पाप गर्नुभयो।
उनीहरूको सम्बन्ध हामीले छुट्याएको होइन, आफै छुटेको।
कस्तो अपराधी रहेछ यो।
बेकारमा आरोप नला है।
यता आउने उता बजाउने उता
नचाहिने आरोप लगाएको होइन। तपाईँहरूलाई बसन्तेले बिहे गर्दैछ भन्ने कुरा थाहा भएपछि यो खबर मधुसम्म किन पुर्याउनु भएन?
कसरी पुर्याउनु हामीले खबर? त्यो केटी यहाँबाट जाँदाखेरि हामीलाई कम्ती वचन लगाएको छ त्यसले।
ठिक छ, तपाईँहरूले यो कुरा लुकाएर पाप त गर्नुभएकै हो। एक दिन न एक दिन तपाईँहरूले यो पापको फल भोग्नु नै हुनेछ।
नचाहिने कुरा नगर मुला, फुरुक्क यहाँबाट जा।
कविराज, यदि म हुँदैन थिएँ भने त पनि आज रेणुसँगै जेलमा हुने थिइस्। त्यसबाट बचाउनको लागि तँलाई मैले अनेक गरेँ,
त
तर आज म तेरो घरमा आउँदा पाहुनालाई सम्मान गर्नुको साटो जा भन्छस् भने यो कुराको हिसाब किताब तँसित एक दिन राम्रोसँग गर्नेछु।
इन्द्रे, तिमी यहाँ हामीलाई धम्क्याउन आएको हौ? बोल्ने भए राम्रोसँग बोल, नत्र थपक्क निक्लेर जाऊ। तिमी त राम्रो मान्छे हौ अनि सुध्र्यौ भनेर सोचेका थियौँ हामीले, तर तिमी त त्यस्तै मान्छे रहेछौ अनि उस्तै घटिया रहेछौ तिमी त।
यो संसारमा सधैँ सत्य बोल्ने मान्छे घटिया हुन्छ राधा भाउजू, तर तपाईँको लोग्नी जस्तो आफ्नै दाइको सम्पत्ति खान अनेक जुक्ति गर्ने मान्छे राम्रो हुने रहेछ।
इन्द्रे, तिमीलाई कसरी थाहा भयो हाम्रो शिशिरका बाले बसन्तेको सम्पत्ति खानको लागि अनेक जुक्ति लाएको छ भनेर?
यही मुला कविराजले भनेको थियो र मैले ज्ञानुलाई बिन्ती गरेर यो बारेमा चौकीमा उजुरी नदेऊ भनेर मैले भनेको थिएँ, तर आज यसको हरकतले म आफैलाई चौकी जाने गराउन थाल्यो।
भयो इन्द्रे, अब धेरै नरिसा। कहिलेकाहीँ साथीभाइमा कुरा गर्दै जाँदा यस्तो त भइहाल्छ नि।
त्यसो हो भने भन्नुहोस्, बसन्तेको बिहे हुँदैछ भन्ने कुरा मधुसँग किन लुकाउनु भयो? अब मधुले बसन्तेको बिहे भयो भन्ने कुरा थाहा पाइन् भने मधुको हालत के होला?
के हुन आलु
इन्द्रे बाबु, बसन्तेको बिहे हुँदैछ भन्ने कुरा त हामीले पनि आज बिहान मात्रै थाहा पाएको। त्यसैले अहिलेसम्म हामी बसन्तेको घर गएका पनि छैनौँ।
झुट, तपाईँहरू झुट बोल्दै हुनुहुन्छ। यदि मधुले बसन्तेको बिहे भयो भन्ने खबर सहन नसकेर मरिन् भने त्यसको दोषी तपाईँहरू हुनुहुनेछ। विचार गर्नुहोस्।
ए मुला, यो संसारमा तँ मात्रै जान्ने छस् अनि तँलाई मात्रै थाहा छ कानुनको कुरा, अनि तैँले मात्रै पढेका छस्। अब धेरै जान्ने भएर यहाँ कुरा नगर, फुरुक्क जान्छस् भने जा, नत्र तेरो के हालत बनाउँछु त्यो मलाई राम्रोसँग थाहा छ।
जो चोर उसको ठुलो स्वर भने जस्तो नगर कविराज, नत्र यसको मूल्य तैँले ठुलो चुकाउनु पर्नेछ।
के गर्न सक्छस् त मुलाले?
मैले चाहे भने तँलाई भर्खरै जेल हाल्न सक्छु।
लौ हाल त जेल, कसरी हाल्दो रहेछस्? फुरुक्क जा यहाँबाट, जा भनेको फुरुक्क जा। फर्काउँदो रहेछ, तँलाई चाह्यो भने नि म जेलमै सडाइदिन्छु मुला, बुझिस्?
उसले उसलाई जेलमा सडाउने, उसले उसलाई जेलमा सडाउने, दुइटै अपराधी हुन् नि यिनीहरू।
फर्काउँदो रहेछ, कसले कसलाई जेलमा सडाउँछ। तँलाई मैले सडाएर छोड्छु। कस्तो खटा मान्छे रहेछ साला।
शिशिरका बा, यस्ता अपराधीसँग न्युन नखोजेको भए पनि हुन्थ्यो नि, यस्ताले त जे पनि गर्न सक्छ।
केही गर्न सक्दैन त्यो मुलाले। यसले त हामीलाई धम्काउन मात्रै आएको। अब यो गाउँमा केही लफडा गर्ने कुरा नपाएर अनेक गर्न थाल्यो सालेले।
भयो, अब आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोस्। होइन शिशिरका बा, मैले एउटा कुरा बुझ्नै सकिनँ, यो मान्छे अहिले आएर मधुको सपना चाहिँ किन बोलेको होला?
यसले त्यो मधुलाई आफ्नो बनाउन धेरै पहिलादेखि लागि परेको, तर अहिलेसम्म सकेको छैन। अहिले त्यसले यहाँ आएर मधुको मन जित्न सक्छु कि भनेर दुनियाँ लफडा गर्न खोजेको हामीसँग उसले।
तपाईँलाई यो सब कसरी थाहा भयो त?
मैले उति बेला यो पाजीसँग केही समयसम्म सङ्गत गरेको थिएँ नि त। त्यति बेला यो मुलाले मलाई सबै कुरा नलुकाइकन भन्थ्यो।
ए भनेपछि यो मान्छे त्यही मधुले पठाएर हामीसँग झगडा गर्न आएको होला।
हो, ठ्याक्कै त्यही हो। तैँले बल्ल कुरा बुझिस्। त्यो मधु भन्ने केटी एक नम्बरकी गुन्डेनी हो भनेर बल्ल थाहा पाइस् होला नि। मैले त तिमीहरूलाई यो कुरा उति बेलादेखि नै भन्दै आएको थिएँ।
हो रहेछ शिशिरका बा, हो रहेछ।
भयो, अब यस्ता पाजीहरूको कुरा छोडिदे, बरु जा त भित्र गएर चिया पकाएर ल्या न।
ल ल हुन्छ।
चिया पकाएर ल्या न खाम। इन्द्रले आएर घरमै थर्काएर गयो। यो अपराधी बोक्सी जस्तो यो बुढी हो, देवर देवरानीलाई बोलाउनु पर्दैन भनेको एक्लै कुना हो बोक्सीले त्यो पूजा गरेर जस्तो गरिरहेको छ।
दिदी, ए दिदी,
आए
टिका लिएर बाहिर आऊ त।
आए आए म आए।
देवर देवरानीलाई त बोलाउनु पर्छ नि कमसेकम। तार्मे तुईको बिहे यो घरमा खाने एक एउटा चामल छैन, बुहारी भित्र यस्ता भलन
एकैछिन पख्न, मैले भित्राउने बाटोमा पालाको बत्ती बाल्छु क्या।
बत्ती अब भोलिबाट बुहारीले नै बाल्छिन्। यो ताम झाम गर्नुभन्दा अब बुहारीलाई छोरी बनाएर राख।
यो घरमा पहिलो पटक भित्रिएकी बुहारी मेरो बुहारी मात्रै होइनन्, लक्ष्मी पनि हुन् यिनी।
ल ल, धेरै कुरा नगरिकन अब टिका टाला गरेर बेहुला बेहुलीलाई भित्र लैजाऊ।
लक्ष्मी देवी माता काली माता भनेर निक्लिन्छन् पछि, अहिले लक्ष्मी पछि काली माता।
अनि बुहारीलाई फेर्ने धोती चोलो कपडा के के छन् देऊ।
हस् हुन्छ बसन्ते, आइज म तँलाई टिका लगाइदिन्छु। ल भाग्यमानी भएस्, चिरञ्जीवी भएस्, अब बिहे गरेपछि तेरो एकदम राम्रो प्रगति हुन्छ। आऊ नानी, अब म तिमीलाई पनि टिका लगाइदिन्छु।
बिहे गरेपछि प्रगति त भइहाल्छ नि, एक वर्षमा घरले छोराछोरी पाउँछ, त्योभन्दा ठुलो प्रगति के हुनु।
भाग्यमानी हुनु, चिरञ्जीवी हुनु, सौभाग्यवती हुनु। ल हिँड जाऊँ, आऊ आऊ आइज बसन्ते त पनि।
ल बाबु, तपाईँले पनि आजबाट भाउजू पाउनुभयो, तर भाउजूलाई सधैँ भाउजूको व्यवहार होइन, आमा र दिदीको व्यवहार गर्नुपर्छ है।
त्यो त मलाई राम्रोसित थाहा छ मामा, भाउजूहरूमा आमाको दोस्रो रूप हुन्छ अरे।
तपाईँको दाई अलि घमण्डी र आफूले जे भन्यो त्यसैलाई सही ठान्ने रहेछन्। बेला बेलामा सम्झाउँदै गर्नु है।
यस्तो हुने भनेको त बेला बेलामा मात्रै हो मामा। हिजोको दिनमा पनि सम्झाएको थिएँ मैले र भोलि पनि सम्झाउने छु। तपाईँले चिन्ता नगर्नुहोस् यो बारेमा।
तिमीले पनि देख्यौ नि, तिम्रो भाउजूका बाउआमा आफ्नो छोरीलाई बिदाई गर्दा कति धेरै रोका थिए। यो सम्झेर पनि तिमीहरूले भाउजूलाई बाउआमाले जस्तै माया गरेर राख्नुपर्छ।
मलाई थाहा छ मामा।
ल बस न त, बसेरै गफ गरे पनि त हुन्छ नि।
बुहारीलाई कोठा देखायो त?
अनि लुगा फेर है भनेर म बाहिर आएकी।
भान्जा कता छन् त?
भित्र बसेर फोन हेरिरहेको छ। बिहान ज्ञानुले ल्याएर दिएकी थिइन् के रे, त्यही भएर होला खुसीले त्यो त फुरुङ्ग भएको छ।
हेर है दिदी, भान्जाले जथाभावी फोन चलाउने दुनियाँ केटीहरूसित कुरा गरे घरबार बिग्रेला नि।
फुरुङ्गै होला फुरुङ्ग बिग्रिन्छ तँलाई अपराधी लुसिफर त्यो लोकतिर जुनुसमा
ख्याल राखे तिमीले यो बारेमा राम्रोसित।
हुन्छ
कचकच
ठुली आमा, बिहान ज्ञानु यता आएर फोन छोडेर जानु भएको हो र?
हो नि, तर फोन चाहिँ मधुले पठाएकी रे।
ल ल, धेरै कुरा नगरिकन खाना पाकेको भए खाना खाम। बिहानदेखि खाना नखाएर होला साह्रै भोक लागेको छ।
हुन्छ आइज भाइ, खाना खाएर कुरा गरौँला। शिशिर त पनि आइज,
नाइ ठुली आमा, बरु भोलि एकपटक खाने गरेर आम्ला, अहिले घर जान्छु।
थोरै खाएर जा के।
खाएर जानुपर्छ नि आइसकेको त बिहेमा। यो शिशिरे पनि त्यस्तै छ,
नाइ ठुली आमा, तपाईँहरूले खानुहोस्, बरु म एकपटक घर गएर आइहाल्छु नि है।
हुन्छ जा न त, तर मैले देवर देउरानीलाई यो बारेमा केही भनेको छैन। त आउँदाखेरि सबैसँगै आओ है।
हस् ठुली आमा, अहिलेलाई म हिँडेँ।
देवर देउरानीलाई चाहिँ बोलाउनु पर्थ्यो कि, यो चाहिँ चित्त दुखेर आयो मलाई, यो मन परेन क्या यो चाहिँ मलाई।
ल ल आइज भाइ, खाना खाऊ।
हस् हिँड।
फोन आयो अब मधुको फोन आयो रे।
हेलो,
बसन्ते, तपाईँ मामा घरबाट आइसक्नु भयो?
मामा घरबाट?
अँ, मामा घरबाट। के मामा घर गएर आएको कुरा पनि मसँग झुट बोल्न खोज्दै हुनुहुन्छ र?
त्यस्तो होइन मधु, कुरा अर्कै छ यहाँ।
कस्तो अर्कै छ? बिहान मैले ज्ञानुलाई तपाईँको घरमा फोन दिन पठाउँदा तपाईँ मामा घर जानु भएको थियो रे भनेर भन्दै थिइन् ज्ञानुले मलाई। अनि तपाईँ घरमा नभएको भएर ज्ञानुले आमालाई फोन छोडेर आएकी रहेछिन्। अनि मलाई तपाईँको धेरै याद आएर दिनभरि फोन हानेको हानै गरे, तर आमालाई फोन उठाउन नआएर होला फोनै उठाउनु भएन।
मधु, सायद तिमीलाई म मामा घर गएको कुरा ज्ञानुले भनेकी थिइन् होला, होइन?
अँ, मलाई ज्ञानुले आएर भनेकी हुन्। धन्न तपाईँ आजै फर्किनु भएछ, नत्र तपाईँसँग फोनमा बोल्न नपाउँदा म त कस्तो पागल जस्तै भएकी थिएँ।
अब पागलै हुन्छ सब।
ठिक छ, अनि के गर्दैछौ त?
यत्तिकै बसिराखे कि। अनि तपाईँलाई सन्चो भयो त?
बाहिर हेर्दा त ठिक छु, राम्रै छु, तर भित्रभित्र धेरै बिरामी भएको छु मधु।
अब केही कुराको चिन्ता नगर्नुहोस् के, मैले तपाईँसित बिहे गर्छु भनेकै छु त। तपाईँ धेरै सोच्नुहुन्छ, त्यही भएर मनको रोग कहिले निको हुँदैन।
बिहे गरिसक अब अर्को बिहे।
अहिलेलाई फोन राख ल।
किन मसित बोल्दा झर्को लागेको हो र?
त्यस्तो होइन,
अनि कस्तो हो त? म भने तपाईँको यादमा तर्पेर तपाईँलाई पटक पटक फोन गर्ने, अनि तपाईँ भने फोन राख्नै हतार गर्ने है?
ठिक छ नि त, म पछि बोल्छु। अहिले भर्खरै घरमा आएको, आमाले पनि खाना खान बोलाउँदै हुनुहुन्छ।
हुन्छ, त्यसो हो भने राख्नुहोस्, तर खाना धेरै खानुहोस्, धेरै कुरा नसोच्नुहोस् अनि राम्रोसित बस्नुहोस् है।
हस्।
राख्नुहोस्, बाई।
गाह्रो।
हे भगवान, अब मैले के गरौँ?
हस् त नमस्ते। अब के हुन्छ त सहरिया बुहारीको अर्को भागको प्रतीक्षा गर्नुहोला। नमस्ते।